नमस्ते नमस्ते सम्पूर्णलाई। म यहाँहरूलाई यो मुङ खेती सम्बन्धी सानो भिडियो लिएर आएको छु र यहाँहरूले यसलाई स्किप नगरिकन हेरिदिनु होला। र मुङ एउटा कोसेबाली हो र यसले वायुमण्डलीय नाइट्रोजन पनि फिक्सेसन गर्ने। यसको चाहिँ दानाभित्र यो कोसेबाली भएको हुनाले यसको दानाभित्र लगभग 44% प्रोटिन हुन्छ र साथसाथै मुङ सुपाच्य खानाको रूपमा पनि लिइन्छ र यसलाई हामीले एउटा राम्रो दाल बालीको रूपमा र यसलाई लिइन्छ। र यो हामीले पशु चौपायाको लागि पनि यो हरियो घाँसको रूपमा सजिलै प्रयोग गर्न सकिने र साथसाथै छोटो अवधिमा तयार हुने, करिब यो चाहिँ पहिलो हार्भेस्ट हामीले चाहिँ लगाएको करिब 55-60 दिनमा हामीले लिन सक्छौँ र यो अहिले 2081 चैत्र महिनाको 19 गते लगाएका थियौँ र अहिले यो फुल फुलेर फल लागिरहेको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ कोसाहरू चाहिँ लागिरहेको छ र यो कोसेबाली भएको हुनाले यसले वायुमण्डलीय नाइट्रोजन पनि स्थिरीकरण गर्ने र यो हामीले लसुन लगाएको जमिनबाट यो यसमा लगाएका हौँ र ड्याङ सिस्टमबाट लगाएका छौँ र यसमा अहिले सिँचाइ दोस्रो पटक मैले सिँचाइ गरिरहेको छु र कोसेबालीले धेरै सिँचाइको आवश्यकता नभए पनि यसरी हामीले ड्याङ सिस्टममा लगाउँदाखेरि सिँचाइ गर्न सजिलो हुन्छ र ड्याङमा सिँचाइ दिँदाखेरि चाहिँ पानी धेरै थोरै, कतै धेरै कतै थोरै नहुने हुन्छ। त्यसले गर्दा चाहिँ यो एकदमै राम्रो छ। मकैसँग हामीले मुङ लगाएका छौँ र मकै पनि हामीले पातलो पातलो मकै लगाएका छौँ। अब यो आज वैशाख महिनाको 29 गते भएको छ। अबको करिब करिब केही दिनमा, अबको 20 दिनमा चाहिँ यो मुङ टिप्ने लायकको हुन्छ। त्यसपछि हामीले पहिलो पटकको लागि यसलाई बिउ बनाउँछौँ र दोस्रो पटक तयार भएकोलाई हामी खैनको लागि प्रयोग गर्छौँ भने तेस्रो पटक को मुङलाई चाहिँ हामीले खैनको लागि दोस्रो र तेस्रोको खैनको लागि टिप्छौँ भने चौथो पटक हामीले यहीँ चाहिँ जोतेर यो हरियो मलको रूपमा पनि यसलाई हामीले यहीँ माटोमा चाहिँ दबाइदिन सक्छौँ भने पशु चौपायालाई खुवाउँदाखेरि योबाट चाहिँ प्रशस्त मात्रामा प्रोटिन र साथसाथै पशुको लागि चाहिने हरियो पदार्थ पाइने भएको हुनाले यो एकदमै बहुउपयोगी बालीको रूपमा लिइन्छ। र हाम्रो हिउँदे बाली लिइसकेपछि बसन्ते सिजनमा हाम्रो जुन जमिन खाली हुन्छ चैत्रदेखि लिएर चाहिँ वैशाख जेठ असारतिर, त्यो बेलामा चाहिँ यो मुङको खेती गरेर हामीले प्रशस्त मात्रामा चाहिँ आम्दानी गर्न सकिने हाम्रो थुप्रै जमिनहरू छ, धेरै सिँचाइ पनि नचाहिने र प्रति कट्ठा 1 केजीको दरले बिउ प्रयोग गर्दा राम्रै हुन्छ र मकै र मुङ चाहिँ अन्तर्बालीको रूपमा चाहिँ लगाउन सकिन्छ। यसले नाइट्रोजन फिक्सेसन गर्छ भने मकैले चाहिँ बढी नाइट्रोजन लिन्छ। यिनीहरूको राम्रो कम्बिनेसन हुने भएको हुनाले हामीले यसलाई यसपालि परीक्षण स्वरूप यहाँनिर चाहिँ चैत्रको 19 गते यो पन्त 5 नामको चाहिँ पन्त 1 नामको चाहिँ मुङलाई यहाँ लगाएका छौँ र मुङ एकदमै राम्रो छ र मुङ चाहिँ अब यो फल्न थालिसकेको छ र यसलाई गोडमेल पनि हामीले गरिसकेका छौँ र थोरै जमिनमा हामीले परीक्षण गरेका छौँ। यो कति उत्पादन हुन्छ र यसको चाहिँ के कस्ता फाइदाहरू छन् भन्ने कुराहरू पनि हामीले फेरि पनि आगामी दिनमा यस्तै खोजमूलक भिडियोहरू चाहिँ ल्याएर उपस्थित हुनेछौँ र यहाँहरूलाई सेयर गर्नेछौँ। र एक कट्ठामा हामीले हाम्रो पुरानो अनुभव अनुसार 40 देखि 50 केजी चाहिँ मुङ फलाएको विगतमा चाहिँ हामीले अनुभव छ। त्यस कारणले चाहिँ यसलाई हामीले परीक्षण गरेका छौँ र यो परीक्षण सफल भइसकेपछि यहाँहरूलाई फेरि यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुनेछौँ। अहिले मुङ र मास चाहिँ हामीले परीक्षण स्वरूप लगाइरहेका छौँ। यो खाली रहने जमिनहरूमा हामीले कोसे बालीहरू लगाउन सक्छौँ। अर्कोतिर बोडी पनि लगाउन सकिन्छ। यो बोडी अहिले हामीले चाहिँ यहाँनिर बोडी पनि लगाएका छौँ। हेर्नुहोस्, यो हामीले आलु निकालिसकेपछि खाली रहेको जमिनमा यो बोडी अहिले तयार भइरहेको छ। यो बिउ उत्पादनको प्लट हो र बोडी र मकै यहाँ लगाइरहेका छौँ भने यतातिर हामीले तरबुज लगाइरहेका छौँ र तरबुज पनि राम्रो फलिरहेछ र काँक्रो पनि हाम्रो यता कतै कतै काँक्रो पनि हामी लगाइरहेछौँ, देख्न सक्नुहुन्छ। र साथसाथै हामीले 3वटा जातको बोडीहरू लगाइरहेछौँ। यो अहिले हाम्रो माटोमा नाइट्रोजनको अभाव भएको अवस्थामा वायुमण्डलीय नाइट्रोजन स्थिरीकरण गर्ने एउटा राम्रो माध्यम भनेको तपाईँको चाहिँ यो कोसे बाली हो र कोसे बालीको रूपमा चाहिँ हामीले यस्ता मास, मुङ, राजमा, र राजमा त यो कोसे बाली भए पनि यसले नाइट्रोजन फिक्सेसन गर्दैन, तर चाहिँ यस्ता बोडी यी चिजहरू चाहिँ हामीले उत्पादन यी चिजहरू चाहिँ लगाएर खेर जाने जमिनको सदुपयोग हुने, यसले मानव पशु र माटोमा पनि राम्रो माटोको चाहिँ पोषण सुधार गर्ने काम गर्ने भएको हुनाले हामीले यो खालको काम गरिरहेका छौँ। र यहाँहरूले पनि यस्तै खालका चाहिँ बाली वस्तुहरू लगाएर आफ्नो जमिनलाई भरपुर सदुपयोग गर्न सक्नुहुन्छ। खेर जाने चिजहरू चाहिँ बाट चाहिँ जमिन बचाउन सक्नुहुन्छ भने वायुमण्डलीय फ्री नाइट्रोजनलाई पनि यहाँहरूले लिन सक्नुहुन्छ। कोसे र अकोसे बालीको के अरे बाली चक्र वर्षमा एकचोटि गर्न सक्नुभयो भने यहाँहरूको माटो पनि राम्रो हुन्छ। जस्तै हामीले चाहिँ यसपालि हामीले मुङ लगायौँ भने अर्को साल हामीले मकै लगाउन सक्छौँ। यी यस्ता चाहिँ अन्तर्बाली प्रक्रियाले गर्दा यो वायुमण्डलीय 78% नाइट्रोजनलाई हामीले सदुपयोग गरेर अहिले युरिया सर्टेज भइरहेको अवस्थामा दोहोरो फाइदा लिन सक्छौँ र योबाट चाहिँ हामीले प्रोटिनयुक्त दालहरू गेडागुडीहरू पनि प्राप्त गर्न सक्छौँ भने योबाट चाहिँ हामीले पशु चौपायाको लागि हरियो घाँसहरू पनि उपलब्ध गराउन सक्छौँ र यसले हरियो मलको रूपमा पनि ग्रिन म्यान्युरको रूपमा पनि काम गर्ने भएको हुनाले यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, यदि भिडियो मन परेमा यहाँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र आगामी दिनमा यस्तै ज्ञानवर्धक भिडियोहरू चाहिँ ल्याएर फेरि पनि उपस्थित हुनेछु भन्दै अहिले बिदा हुन चाहन्छु।